फ्युचरलाइट इङ्ग्लिस हाइ स्कुलले रजत जयन्ती मनाएको छ। रूपन्देही जिल्लाको मायादेवी गाउँपालिका वडा नम्बर 8 मा रहेको फ्युचरलाइट इङ्ग्लिस हाइ स्कुलले रजत जयन्ती मनाएको हो। विद्यालयले 6 गते 7 गते गरी विभिन्न कार्यक्रम गरी विद्यालय स्थापना भएको 25 वर्ष मनाएको हो। विद्यालय स्थापना भएको 28 वर्ष भए तापनि विभिन्न कारणवश आफ्नो 25औं वर्ष मनाउन नसकेको र यस वर्ष 25औं वर्ष मनाएको विद्यालयका प्रधानाध्यापक गम्भीर गुरुङले बताए। गुरुङले यस विद्यालय स्थापना गर्दा निकै कठिनाई र समस्या झेल्दै सानो भवनबाट सुरु गरेको विद्यालय आज यस स्तरमा पुर्याउन आफ्ना सम्पूर्ण परिवार, दाजुभाइ र यस विद्यालयका विद्यार्थीहरूका अभिभावक र निरन्तर खटिने शिक्षक शिक्षिकाको योगदान अतुलनीय रहेको बताए।
पारी विद्यालय छ, अहिले पनि त्यो घर छ, सानो घर छ, त्यहाँ झन्डै 60-70 उहाँ एकजना हाम्रो सर पनि हुनुहुन्छ त्यहाँ, साँच्ची यो विद्यालयको लागि चाहिँ सहयोग गर्ने हाम्रो त्यो सर लगायत हामी यसरी चाहिँ सुरु गऱ्यौँ। सानो त्यो बाटोमा गल्लीमा बसेर हामीले चाहिँ एउटा विद्यालयहरू सञ्चालन गर्न लायौँ हामीले। त्यसकारण जम्मा त्यतिखेर हामीले चाहिँ 68जना मात्रै विद्यार्थीहरू थियो। त्यसपछि हामीले चाहिँ त्यो विद्यार्थीहरूलाई अलि राम्रोसँग पढाउनुपर्छ, यस ठाउँमा हामीले चाहिँ सम्मान एकै हो भनेर मैले बुद्धबाट सिकेको, गुरुले सिकाएको कुराहरू, हाम्रो रगत चाहिँ रातो छ, पसिनाको कलर एउटा छ, त्यसमा केही गर्नुहुन्न है, जात भात धर्म कर्म केही पनि होइन, हामी सबै नेपाली हौँ भनेर भन्नुभएको अनुसार त्यही अनुसार मैले शिक्षा सुरु गरेँ। शिक्षा सुरु गरिसकेपछि हालसम्म मलाई चाहिँ 514जना विद्यार्थीहरू यो भवनमा हामीले चाहिँ पढाइरहेका छौँ।
कार्यक्रममा बोल्दै कार्यक्रमका प्रमुख अतिथि कोरियन भिक्षु जङ उ वनरोले विद्यालयमा पढ्ने विद्यार्थीहरू मध्य कोरिया गई पढ्न इच्छुक विद्यार्थीहरूका लागि कोरियामा छात्रवृत्ति प्रदान गर्ने बताए।
여러분들에게 장학금을 주어서 공부하는데 지장 없도록 할 것인가?
यहाँहरूको पढाइमा सहयोग हुने गरी यहाँहरूलाई स्कलरसिप दिनलाई कसरी दिन सकिन्छ भन्ने कुरामा म विचार गर्नेछु।
어떻게 하면 한국의 university 대학에 올 수 있도록 할 수 있을 것인가를 지금 생각하고 있습니다.
अब यहाँबाट उत्पादित विद्यार्थीहरू, यहाँबाट ग्रेजुएट गर्नुभएका विद्यार्थीहरू कोरियामा कसरी चाहिँ त्यहाँका युनिभर्सिटीहरूसँग जोड्न सकिन्छ भन्ने कुरामा म चाहिँ गम्भीर भएर सोचिरहेको छु।
कार्यक्रममा बोल्दै जिल्ला शिक्षा समन्वय एकाइ रूपन्देहीका प्रमुख माधव बन्जाडेले अहिलेको समयमा विद्यार्थीहरूलाई किताबी ज्ञान सँगसँगै व्यावहारिक ज्ञानमा जोड दिन सके मात्र विद्यार्थीहरूको सर्वाङ्गीण विकास हुने बताए।
उहाँले यो अवसरमा चाहिँ कोरियाका आदरणीय गुरुलाई स्वयं यहाँ ल्याएर विद्यार्थी भाइ बहिनीहरूका लागि पनि एउटा प्रेरणाको स्रोत र एउटा चाहिँ भनौँ न उहाँहरूलाई चाहिँ अनुकरणीय व्यक्तित्वको रूपमा गुरुलाई यहाँ उपस्थित गराउनु भएको छ र गुरु स्वयंबाट चाहिँ विभिन्न चाहिँ प्रशंसापत्र र पुरस्कारका जुन पुरस्कारहरू प्रदान गर्नुभएको छ, यो कार्य चाहिँ ले आगामी दिनमा पनि निरन्तरता पाउनेछ र कोरिया र नेपालको सम्बन्ध पहिलादेखि नै प्रगाढ सम्बन्ध छ। आगामी दिनमा पनि यसरी नै हामी शैक्षिक क्षेत्रमा पनि कोरिया सरकारको चाहिँ लगानी र खास गरेर शिक्षा क्षेत्रमा नेपाल सरकार र कोरिया सरकारको सहकार्य हुनेछ र जिल्लाभरि नै कोरिया सरकारका चाहिँ कोरिया सरकारको समन्वय र सहयोगमा हामी शैक्षिक गुणस्तर सुधारका लागि योजनासहित अगाडि बढ्ने मैले अपेक्षा चाहिँ लिन चाहन्छु।
कार्यक्रममा सांस्कृतिक कार्यक्रम सँगसँगै 70 वर्ष नागेका वृद्ध वृद्धाहरू 50 जनालाई सम्मान, शिक्षकहरूलाई सम्मान, भुपु विद्यार्थीहरूलाई सम्मान गरिएको थियो भने विद्यार्थीहरूले विज्ञान प्रदर्शनी गरेका थिए। उक्त कार्यक्रममा कक्षा 9 की छात्रा मन्सु खड्काले कोरियन भाषामा मन्तव्य राखेकी थिइन् भने कक्षा 8 की सन्ध्या सुनाले अङ्ग्रेजी भाषामा मन्तव्य राखेकी थिइन्। रजत जयन्ती कार्यक्रममा विद्यार्थी, अभिभावक, शिक्षक, शिक्षिका लगायत अन्य अतिथिहरूको उपस्थिति रहेको थियो।